ए घरानाहरूको थियो नि, घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागज डिभोर्स, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो। डिभोर्स भयो अनि त्यहाँबाट डिभोर्स भएको कहिले रे, अनि किन तिरिरहेको छ नि डिभोर्स भएको श्रीमतीको ऋण चाहिँ? छर्लङ्गै बुझ्ने कुरा होइन। के अगाध प्रेम हो? के हो यो? के हो तपाईँ भन्नु न, के हो? डिभोर्स भएको कहिले? खुइ खुइ ऋण तिर्का, कस्तो प्रेम?
डिभोर्स पछिको प्रेम।
अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलिअलि कडासँग उठाउनुहोस् न, यस्ता प्रमाण भएलाई चाहिँ।
रवि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले निर्णय गर्नुहुन्छ।
हामी सांसदहरूले हामी सत्ता पक्षको दाहिनेपट्टि बसेका छौँ है भन्ने नि भएर आवाज सानो भएन, जस्ताको तस्तै प्रतिपक्ष सर आवाज उठायौँ सत्तामा बस्दा त अब कहाँ के को
रवि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ। अन्य दलहरूबाट विभिन्न टीका टिप्पणी भइरहेछ। यो राजनैतिक विषयवस्तु हो।
त्यस्तो चल्दैन, त्यस्तो चल्दैन, चल्दैन।
सम्झौता गरौँ, तपाईँ हाम्रो विषयमा चुप लागिदिनुहोस्, हामी तपाईँको विषयमा चुप लागिदिन्छौँ
पर्खिनु न, पर्खिनु, फेरि सदन त अब समिति त छ नि त, सदन बन्द भयो नि छैन र, अनि हामी त्यहीँ छैनौँ र।
यदि रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रासोपा रासोपा हुँदैन थियो। रासोपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
यो राज्यका निकायहरूलाई विश्वासै गर्न लायक कसले नबना? हामीले होइन, यिनीहरूले।
पनि संसद।
धनराज गुरुङ मात्र होइन, यो नेपालभरि जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।
भाषणबाजीमा पनि हामीले देखिरहेको थियौँ, त्यहाँनिर चाहिँ आइराखेको थियो त्यो कुराहरू। प्रमाण कस्तो हुन्छ, संलग्नता कस्तो हुन्छ, त्यो छरपष्ट बजारमा आइराखेको छ। कति करोड, 14 करोड, 15 करोड, 13 करोड त्यस्ता कुराहरू आइराखेको छ, स्लिपहरू जताततै छ भन्ने कुरा तपाईँहरूले भन्नुभएको छ त्यहाँ। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ आफै पनि समेटिनु भएको छ यसमा। नेपाली कङ्ग्रेसले तपाईँहरूलाई अझै पनि स्वीकार्न तयार छैन, निर्दोष हुनुहुन्न भनेर उहाँको चाहिँ प्रवक्ताले भनिराख्नु भएको अवस्था छ संसदमै। के होला यसलाई चाहिँ अब रासोपा भर्सेस कङ्ग्रेस को यो धनराज गुरुङ भर्सेस चाहिँ रवि लामिछाने हुने हो कि के हो अब यो मुद्दा चाहिँ?
होइन, यसलाई यसरी बुझौँ होला। मूल कुरा चाहिँ राजनीतिक दलहरूमा प्रतिस्पर्धा जरुर हुन्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा कि अस्वस्थ प्रतिस्पर्धा भन्ने छुट्याउने चाहिँ नेपाली जनताले हो। मैले अघि भनेको जस्तो यथार्थ कुरा आज नेपाली जनतामा छरपष्ट भइसकेको छ। छानबिन समितिले पनि भनेको के हो भन्ने कुरा पनि नेपाली जनताले बुझिसक्नु भएको छ। अब रवि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले निर्णय गर्नुहुन्छ। गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यद्यपि अब जुन संसदमा रवि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ, अन्य दलहरूबाट विभिन्न टीका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो। हामीले त्यतैतिर बग्यौँ भनेदेखि त्यतैतिर मात्रै जान्छ।
यसलाई सटिक एक लाइनमा बुझ्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ कतै रासोपासँग लबिङ गर्न खोजेको त होइन, तिमी पनि हाम्रो मुद्दामा चुप लागेर बस्छ, हामी पनि तिमीहरूको मुद्दामा चुप लागेर बसिदिन्छौँ, त्यस्तो हो।
त्यो त कुनै हालतमा हुँदैन हजुर, त्यो कुनै हालतमा हुँदैन। यदि रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रासोपा रासोपा हुँदैन थियो। रासोपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
त्यो धनराज गुरुङको विषयमा तपाईँहरू बोल्नुहुन्छ त्यसो भए अझै पनि संसद।
उहाँ हामी धनराज गुरुङ मात्र होइन, यो नेपालभरि जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।
हस् हस्, धन्यवाद।
हस्, thank you so much. हस्।
राष्ट्रिय भेलाको लागि हामी शुभकामना दिन्छौँ र सँगसँगै हिजो जुन किसिमले एउटा प्रतिवेदन आइसके पश्चातको माहौल बनेको छ, रासोपालाई आफैमा एउटा विश्वास लिँदाखेरि चाहिँ क्लिन चिट पाइसकेको भनिरहेको बेला कतिपयले चाहिँ होइन रासोपाको सभापति लामिछाने चाहिँ आफू निर्दोष छु भन्दै हिँड्न मिल्दैन भनेर भनिरहेका छन्। नेपाली कङ्ग्रेसकै एउटा वरिष्ठ पदमै आसीन रहेका नेताले पनि यस्तो कुराहरू भन्नुभयो संसद भवनभित्रै। तपाईँले के देख्नुहुन्छ, आम नागरिक अहिले रणभुल्लामा छन् के? वास्तवमा यो प्रतिवेदनले के भन्न खोजेको, सफाई पाइसकेकै हो कि अझ पनि कतै लुपहोलहरू छन्, कोही कतै उपशङ्का शङ्का गर्ने ठाउँहरू छन्, के भन्न चाहनुहुन्छ?
प्रतिवेदनमा स्पष्ट के आएको छ, सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छैन भनेर आयो। बाँकी रह्यो गोर्खा मिडियाका कुराहरू। गोर्खा मिडियामा रकम गएका कुराहरू आएको छ। पहिलो के थियो, नेपाली कङ्ग्रेसले दुई दुई महिना सदन अवरुद्ध गर्दै गर्दा के भनिएको थियो? तपाईँहरू जानकार हुनुहुन्छ नि, होइन रहेछ नि। होइन रहेछ भने पछाडि के हो? स्पष्ट प्रतिवेदनमा स्पष्ट आएको चिज के छ? रकम अपचलनमा प्रत्यक्ष छैन, कहीँ पनि छैन भनेर त आइसक्यो। यसलाई के भन्ने, क्लिन चिट भन्ने कि नभन्ने? एक नम्बर। दोस्रो चिज अहिले भन्नुभयो नेपाली काङ्ग्रेसले भनिराखेका छैन, मानिराखेका छैन, भत पोलेको छ त, अनि कहाँबाट मान्ने? प्रमाणहरू कस्तो हुँदो रहेछन्, देखिया छैन उनका उपसभापतिको प्रमाण चाहिँ कस्तो हुँदो रहेछ भनेर। अनि नेपाली काङ्ग्रेस तपाईँले भन्नु, नेपाली काङ्ग्रेसले मान्छ 2 महिनासम्म सदनमा त्यो जात्रा मचाएर समिति बनाइसके पछाडि समितिले दिएको प्रतिवेदन चाहिँ अनि अब त्यो गर्दैन, अब फेरि यता गोर्खा मिडिया भनेर अर्को चिज निकाल्ने होला। यो सकिया छ। समितिले निकालेको उक्त प्रतिवेदन तपाईँहरू सबैले पढ्नु भएको छ। पार्टी सभापतिको सहकारीमा रकम अपचलनमा कहीँ पनि संलग्नता देखिएन। बस,
नेपाली कङ्ग्रेसले उठाइराखेको यो स्ट्यान्ड चाहिँ कतै रासोपासँग एउटा लबिङ गरौँ, सम्झौता गरौँ,
त्यस्तो चल्दैन, त्यस्तो चल्दैन, चल्दैन।
तपाईँ हाम्रो विषयमा चुप लागिदिनुहोस्, हामी तपाईँको विषयमा चुप लागिदिन्छौँ
पर्खिनु न, पर्खिनु, फेरि सदन त अब समिति त छ नि त, सदन बन्द भयो नि, छैन र, अनि हामी त्यहीँ छैनौँ र, त्यस्तो कहिले नि हुँदैन।
भनेपछि रासोपाले निरन्तर आवाज चाहिँ उठाउँछ।
पक्का उठाउँछ, पक्का उठाउँछ। यो भ्रष्टाचार विरुद्धको आवाज कुनै काहीँ कतै गएर त्यो आशंका, तपाईँको आशंका, तपाईँको प्रश्नको आशंकामा पनि छैन त्यो। किनभने हामीले सत्ता पक्षमै सत्ताको बेन्चमा रहेर त हामी सांसदहरूले हामी सत्ता पक्षको दाहिनेपट्टि बसेका छौँ है भन्ने नि भएर आवाज सानो भएन, जस्ताको तस्तै प्रतिपक्ष सर आवाज उठायौँ सत्तामा बस्दा त अब कहाँ के को।
यो प्रश्नको कारण नि के भन्दाखेरि हिजो एउटा संसद बैठक सकुन्जेलभन्दा पहिलासम्म मिडियाहरूमा छटपष्ट के आइरहेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने दोषी भए भनेर पनि आइरहेको थियो।
फर्किनुहोस्।
अचानक फेरि के भइदियो, होइन दोषी छैनन् भन्ने कुरा पनि आयो।
यो देशमा यो देशमा यो देशमा यो देशमा यो देशमा दर्ता मिडिया कति छ?
यो चाहिँ कतै चाहिँ लबिङ भइराखेको, कतै चाहिँ
30,000 भन्दा माथि हो हो।
छन्
अब मिडियाहरू भनेको को हो? हरू त देखिहालिएको छ नि त, तीहरूले किन लेख्छन्?
मेन स्ट्रिम भनिएकैले लेखेका छन्।
हेत्तेरिका भने। अनि रिच के छ नि त उहाँहरूको? तपाईँहरू यहाँ भए साथीहरूको टिआरपी रिच कति आउँछ? अनि त के मेन स्टिङ मेन स्टिङ मेन स्टिङ भनिरहेको क्या, रिचै आउँदैन, टिआरपी नै छैन, तपाईँहरू मेन स्टिङ अब त
हामी मेन स्ट्रिम भनेको मेन स्ट्रिम भनिएका।
हो नि। त्यही त भने के छ रिच, के छ टिआरपी के छ? र आम नागरिकले ती मिडियाहरूप्रतिको विश्वासको यो बिचको 1-1.5 वर्ष 2 वर्ष यताको उनीहरूको विश्वासको धरातल हेर्नु त के भइराखेको छ? क्षयीकरण छैन? क्षयीकरण छ कि छैन? पक्का छ। मैले यो भ्रमको कुरा गरे हो, तथ्यमा नटेकिकन बोले हो, यो चिज होइन नि। यो बिचको 2-3 वर्ष यता आफूलाई मेन स्ट्रिम दावा गर्नेहरूको त्यहाँको विश्वास आम नागरिकले कति विश्वास गरेका छन् ती समाचारहरूमा? क्षयीकरण छ। कारण के हो? यस्तै यस्तै कुराले होइन र। भनिसके पछाडि त्यहाँ तपाईँले त्यसरी मेन स्ट्रिम मेन स्ट्रिम भन्नै पर्दैन, होइन छैन।
यहाँले धनराज गुरुङजीको प्रसङ्ग उठाउनुभयो, उहाँको धेरै कुराहरू चाहिँ तपाईँले भने जस्तै र मञ्चबाट पनि सभापतिले पनि दाबी गर्नुभयो, लगायत चाहिँ संसदीय छानबिन समितिबाट तपाईँहरूबाट प्रतिनिधित्व गर्नुभएको शिशिर खनालजीले पनि यो कुरालाई उठाउनु भएको थियो। धनराज गुरुङको विषयलाई लिएर कतै अब चाहिँ यो चुप गर्ने या त फेरि चाहिँ अरू यो जसरी चाहिँ अब यो यसरी नै संसदीय छानबिन समिति नै बनाउने या त फेरि चाहिँ न्यायिक समितिमा जाने, अब चाहिँ कतिवटा संसदीय छानबिन समिति बनाउने, संसदीय छानबिन समितिको त हामीले देखिसक्यो एउटा उदाहरण, विश्वास गर्दो रहेनछन् नेताहरूले नै, अब न्यायिक समितिमै जाने हो कि के गर्ने?
निकाय राज्यको सुन्नुहोस्, म गजबको एउटा प्रश्न गर्नुभयो, यो राज्यका निकायहरूलाई विश्वासै गर्न लायक कसले नबना? हामीले होइन, यिनीहरूले होला नि त। यो 34 वर्षसम्म राज्यको छानबिन गर्ने निकाय छ, प्रहरी प्रशासन छ, जे छ, यसलाई विश्वास गर्न त्यो लायकै नबना कसले? यही शैलीको यथास्थिति शैलीको राजनीतिले हो नि। भनिसके पछाडि हामीले के भनेका छौँ? राज्यका निकायले स्वस्फूर्त रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गरोस्, गरियोस् भनेका छौँ। अर्को चिज, सदन अवरुद्ध गर्नेहरूले सदनमा बोलिदिए पुग्यो क्या। अब हिजो 2-2 महिना बिना तथ्य बिना प्रमाण चाहिँ 2-2 महिना सदन अवरुद्ध गर्नेहरूले आफ्नै उपसभापतिमाथि उठेका यी प्रश्नहरू त्यहाँ प्रश्न गर्दै हुन्थ्यो नि त, हुँदैन र भनेको जुन नेपाली कङ्ग्रेसको उपसभापतिको विषयमा आएको छ, समितिले पनि चासो राखेको छ। निष्पक्ष निकायहरूले निष्पक्ष रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गर्नुपर्छ।
तपाईँहरूको कदम चाहिँ कस्तो रहन्छ? संसदीय छानबिन समिति या त फेरि चाहिँ अब चाहिँ न्यायिक समितिमा जाउँ भन्नुहुन्छ?
हामीले के भनेका छौँ, निकाय, राज्यको निकाय छैन र हामी जहिले पनि के गर्छौँ, छानबिन समिति भन्यो के भन्यो के भन्यो, अख्तियार छ नि त, निकायले काम गर्न पाउने हो भने प्रहरी प्रशासन छ होला नि त, सम्बन्धित निकायले निष्पक्ष दबाव प्रभावमा नपरिकन छानबिन गर्नुपर्छ।
उहाँको एउटा प्रसङ्ग डिभोर्सको केसमा पनि आएको छ धनराज गुरुङ,
त्यो हुँदो रहेछ। ए घरानाहरूको त्यो नि, घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागज दिवस, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो। डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भए कहिले रे, अनि किन तिरिरहेको त नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन। के अगाध प्रेम हो, के हो यो, के हो तपाईँ भन्नु न, के हो? डिभोर्स भए कहिले, खुइ खुइ ऋण तिर्का, कस्तो प्रेम?
डिभोर्स पछिको प्रेम
अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलिअलि कडासँग उठाउनुहोस् न, यस्ता प्रमाण भएलाई चाहिँ।
हामीले निरन्तर उठाइरहेको छौँ, त्यही भएर सोधेको तपाईँसँग।
मैले नि त्यही गरी बुझ्ने गरी भन्दा के यो चाहिँ के हो, के हो, यसलाई के भन्ने हो? यही शैली छ नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले नै उठाउनु पर्छ।
अब आम नागरिकले बुझ्ने गरी तपाईँहरूको सभापतिको हकमा चाहिँ के बुझ्ने? अब पनि सभापतिले फेरि त्यही
यसरी बुझ्ने, यसरी बुझ्ने। यो पार्टी स्थापना भए कालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई लखेट्नमा कमी भएर भएन, फेरि लखट्छन् त। सबै चिजहरू तथ्य र प्रमाणले प्रमाणित नभएका, पुष्टि नहुने कुराहरू, यस्तो लखटाइहरू अस्थायी हुन्छ। यो अस्थायी लखटाइबाट कति पनि कोही पनि विचलित हुन पर्दैन। 84 आउँदैछ। यो 34 वर्षको यो व्यथितिको पराकाष्ठमा मचाउनेहरू, मैले सदनमा एकपल्ट एउटा शब्द प्रयोग गरेको थिएँ, अलि भएन संसदीय मर्यादाको भएन भनेको थिएँ, धुन्धुकारीहरू भनेको थिएँ क्या मैले, त्यो भएन भनेको थिएँ। अब भ्रष्टाचारीले भन्ने के रहेछ कुनी, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई। यो बिचको यत्रो यो देशलाई यो हालतमा पुर्याउनेहरूलाई आम नागरिकले सहँदैनन्। अब 84मा नसहनको लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु, 1 मिनट लाग्ने हतियार जम्मा 1 मिनट लाग्छ त्यो हतियार पड्काउन नागरिकलाई। त्यो भनेको मतपत्र समातेपछि छाप लाउने जम्मा 1 मिनट, र लगेर बाक्सामा हाल्ने समय जम्मा त्यो मत छाप लाउने 1 मिनट लाग्छ। त्यो 1 मिनटको सही समय अब आउने 84मा आम नागरिकले प्रयोग गर्नेछन्, त्यो हतियार नागरिकले प्रयोग गर्नेछन्। त्यसको त्रासमा चलिराखेको छ नि, अहिले चलिराखेको छ नि, कहिले नाति नातिना भनिदिएको छ हामीलाई सदनमै, हेर्नु त डर अहिलेदेखिको केटाकेटी भनिदिएको छ।
केटाकेटी।
पढे लेखे आएको छ, देश विदेशमा अनुभव सँगालेर आएको छ, एउटा व्यावसायिक जीवनहरूमा सफलता हासिल गरेर आएको छ, सदनमा तथ्यसहित पढेर, पत्रिकाका हेडलाइन होइन, ऐन नियम कानुन ती विधेयकहरू पढेर बहस गर्न सक्ने, सैद्धान्तिक बहसहरूमा उस्तै गरी भाग लिन सक्ने भएर अब्बलता एउटा प्रस्तुत गरेको थियो। लाग्दो रहेछ बाहरूलाई केटाकेटी हो। यस्तै सक्षम बाले भने जस्तो केटाकेटीहरू 84मा धेरै नै आउँछन्, भरिन्छन् संसद भवन।
एउटा अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँले अघि संसदीय मर्यादाको कुरा राख्नुभयो, शब्दको कुराहरू। अहिले संसदमा चाहिँ यो विषयलाई लिएर पनि निकै चर्चा चुलिएको छ, खास गरेर हिंसालाई लिएर।
हो
राष्ट्रपा त्यतिखेर त थिएन, पार्टी नै थिएन अस्तित्वमा, अहिले राष्ट्रपा पनि छ अस्तित्वमा र संसदको एउटा प्रभावशाली पार्टी पनि हो।
हो,
हिंसा शब्दलाई जसरी प्रयोग गरियो र त्यसमाथि जुन किसिमको राजनीति भयो पक्ष प्रतिपक्ष, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? राष्ट्रपाले के तरिकाले हेर्छ?
यस्तो हो क्या, त्यो ठाउँ कस्तो छ भने नि, के न्यु पाउँ भनेर, के न्यु पाउँ भनेर एक थरी बसिरहेको हुन्छन्। मिला पर्खिनुहोस्, पर म त्यहाँ आम्ला, त्यहाँसम्म त आइहालौँला नि।
माओवादीले गरेको जनयुद्ध कि हिंसा, त्यति भनिदिनुहोस्।
त्यहाँ चाहिँ के चल्छ भने के न्यु पाऊँ भनेर एउटा बसिया हुन्छ, सुसुरुक्क छोइन हुन्न त्यहाँ, मिल्या बेला जे गरे नि हुन्छ। यो आम नागरिकले बुझ्ने गरी शब्दमा भन्न खोजेको क्या, उनीहरू मिल्या बेला त्यहाँ जे पनि चल्छ, फेरि त्यो नमिल्या बेला छोइन्छ कि भनेर एउटा बसिया हुन्छ, छोइए पछाडि अर्को उग्र रूपमा प्रस्तुत हुन्छ, बिना न्युमा सदनहरू अवरुद्ध हुन्छन्। यो त्यहाँको सृजनशील सृजनात्मक सदन नेपालमा छैन, सृजनात्मक सदन छैन, सृजनशील बहसहरू छैन, त्यसको निरन्तरता हो। अहिले तपाईँले भन्नुभयो हिंसा हो कि
जनयुद्ध या परिवर्तन भनौँ।
हिंसा हो कि द्वन्द्व अथवा के, उहाँहरूको संविधानमा के भनेको छ? जनयुद्धलाई को अपनत्व संविधानले कसरी लिएको छ? छ नि त। मिल्या बेलामा त्यहाँका नेताहरूको त्यो थियो नि त टिप्पणी, उहाँहरू मिल्या बेलाको टिप्पणी कस्तो थियो उहाँहरूकै, जसले त्यो यो बिउ रोप्नुभयो सदनमा र लफडा चल्यो, के भन्नुभएको थियो उहाँले? मैले मात्रै यति भने 33-34 वर्षको यी दलहरूको शैलीमा कुनै केही परिवर्तन छैन। मिल्दा यहाँबाट मिलेको तल चिया पसलसम्म मिलाउँछन् फेरि ट्याकटुक्कै, किनभने त्यहाँ सञ्चालक समितिको अध्यक्ष एकतिर हुन्छ नि त, कुन स्कुलको वनको अध्यक्ष एउटा कल्ला बनाइदिए हुन्छ नि त, खानेपानीमा कल्ला बनाए हुन्छ नि त। यहाँ गठबन्धन भयो भने चिया पसलसम्म गठबन्धन गराउँछ नि यिनीहरूले। यो चिजमा आम नागरिक सचेत भइसकेका छन्। आजको राष्ट्रिय भेलामा त्यसको झल्को देखिया छ। के भने त्यो प्रतिनिधि नै हुँदैनन्, सक्यो क्रेज, यही भने होइन, आयो हुन्थ्यो नि हेर्न। यहाँ अपेक्षा गरे भन्दा प्रतिनिधि त डबल पो आइदिएर हामीलाई व्यवस्थापनको लागि यो चुनौती छ। प्रतिनिधि हो है, जम्मा प्रतिनिधि आओ, देशभरिका आम प्रतिनिधि मात्रै आउनुभएको हो। रासोपालाई सकियो, यो शैलीहरू सकिया छैन। 84मा को त्यो एउटा झिल्को, 84को झिल्को, सरी 79को झिल्को 84मा मसाल बन्दैछ।
हस्, धन्यवाद।
धन्यवाद।